सधैँ एकादशी व्रत बस्ने महिला अहिलेको एकादशीको पालामा यदि रजस्वला हुनुभयो भने उक्त महिलाले एकादशी व्रत गर्न हुन्छ कि हुँदैन? राधे राधे, म हुँ नारायण कृष्ण। धेरैले नबुझेको, धेरैले नजानेको, तर निर्णय सिन्धु आदि ग्रन्थहरूमा अर्कै निर्णय भएको यो प्रसङ्ग सबैले बुझ्न जरुरी छ। कुनै पनि व्यक्तिले आफ्नो जीवनमा कुनै पनि कालखण्डमा कुनै पनि तिथि, मिति, बार, नक्षत्र केही न केही मिलाएर व्रत गर्ने गरेका छौँ। कसैले एकादशी व्रत गर्छौँ, कसैले पूर्णिमा व्रत गर्छौँ, कसैले मङ्गल चतुर्थी गर्छौँ। विविध प्रकारले हामीले व्रत नियमहरू गरेका छौँ। व्रतलाई भङ्ग हुन नदिन केही नियमहरू पालना गर्नुपर्छ, ती हामीले विभिन्न भिडियो मार्फत श्रवण गरिरहेका छौँ। व्रत भङ्ग नहुन हामीले त्यही भगवानको धेरै उपासना गर्ने, भगवानलाई चिन्तन गर्ने, अरूको विषयमा नराम्रो सोच्ने, नराम्रो भन्ने, नराम्रो गर्ने, त्यस्तो केही पनि नगर्ने, कलह नगर्ने, झैझगडा नगर्ने, भगवानको नाम सम्झिने, यो त सबैलाई थाहा छ। तर मैले नियमित व्रत गरिरहन्थेँ, तर यो पालिमा चाहिँ मैले व्रत गर्न पाइनँ, अब चाहिँ के गर्ने होला भन्ने खण्डमा ओहो म त रजस्वला भएँ, त्यसै कारणले अब मैले त व्रत गर्नु पर्दैन भन्ने धेरैलाई जिज्ञासा लागिरहेको हुन्छ अथवा निर्णय नै मैले गर्नु पर्दैन भन्ने भावना हुन्छ। तर निर्णय सिन्धुले के बताएको छ भने यदि रजस्वला भएकै खण्डमा पनि एकादशीको व्रत गर्नु, कसरी गर्नु त भने तपाईले पूजा गर्नु भएन, तपाईले पाठ गर्नु भएन, तपाईले अन्य कर्म गर्नु भएन, ठिक छ, तपाईले एकादशी व्रत गरेकोमा त्यो व्रतलाई जोड्नु पनि परेन। तपाईले यतिवटा एकादशी उपासना गर्छु भन्ने थियो भने त्यति एकादशी पुग्नको लागि यो एकादशीलाई गर्नु पर्दैन, तपाईले गणना गर्नु पर्दैन। तर जुन एकादशीलाई विशेष मानेर जुन भगवान श्रीहरि, लक्ष्मी भगवती, श्रीकृष्ण भगवान अथवा एकादशीका तत्त देवतालाई विशेष मानेर एकादशीको महिमालाई जानेर जुन एकादशीमा तपाईले व्रत बस्ने निधो गर्नुभएको छ, त्यो एकादशीमा तपाईले अहिलेको पालिमा म रजस्वला भएँ भनेर अशुद्ध भोजन ग्रहण गर्नुभयो भने त्यो अरू गरिने एकादशीले फल देलान त दिँदैनन् नि त। त्यसै कारणले यदि तपाईँ एकादशीमा रजस्वला अवस्थामा हुनुहुन्छ भने पनि ठिक छ, पूजापाठ ध्यान केही पनि नगर्नुहोस्। भगवानको नाम लिनको लागि, भगवानलाई सम्झिनको लागि शुद्धता चाहिँदैन, पवित्रता पनि चाहिँदैन। माला लिएर जप गर्न पवित्रता शुद्धता चाहिन्छ। पूजा कोठामा गएर पूजा गर्न शुद्धता पवित्रता चाहिन्छ। कुनै पुस्तक समाएर भगवानको कथा पढ्न पवित्रता चाहिन्छ। तर भगवानको नाम लिनको लागि पवित्रता पनि चाहिँदैन, भगवानलाई सम्झिन पवित्रता पनि चाहिँदैन। माया गर्ने आफ्नो सन्तानलाई सम्झिनको लागि बिहान तपाईले मैले नुहाएको छैन, मैले कपडा फेरेको छैन, मैले जप गरेको छैन, मैले यो गरेको छैन, मैले त्यो गरेको छैन भन्नुहुन्छ र जुरुक्क उठ्ने बित्तिकै मेरो विदेशमा छोरो छ, विदेशमा छोरी छ, विदेशमा बुहारी छ, विदेशमा नाति छ, विदेशमा नातिनी छ, ल फोन घुमाइहाल त। के सम्झिनको लागि, स्मरण गर्नको लागि, प्रेम गर्नको लागि पवित्रताको जरुरत छ? छैन। शुद्धताको जरुरत छ? छैन। त्यसै कारणले भगवानलाई सम्झिन मात्रै रजस्वला अवस्थामा पनि हुन्छ। हे राम हे कृष्ण भनेर भगवानलाई सम्झिन केही पनि हुँदैन। तर जप गर्न भएन, भजन कीर्तनमा गएर कहीँ सहभागी हुने गरी त्यसरी जानु भएन, ती कर्म तपाईँलाई थाहा नै छ। तर घर बसेर भगवानलाई सम्झिन नहुने होइन। त्यसै कारणले व्रत बस्नको लागि हो ठिकै छ, अरू एकादशीमा मैले यो यो भोजन ग्रहण गर्थिनँ, अहिले पनि गर्दिनँ, फलाहार गर्छु, त्यो ठिक छ। अथवा अरूमा मैले चाहिँ यस्तो गर्थेँ, फलाहार लिन्थेँ, अहिले चाहिँ मैले रोटीसम्म लिन्छु, नुन खाँदिनँ भन्ने सम्मान पनि कहीँ न कहीँ सुहाउँछ। तर अरू एकादशीमा दिव्य तरिकाले उपासना गर्ने, अहिले रजस्वला भएँ भनेर मन परे भोजन गरियो भने त्यो एकादशी व्रत बसिरहेको जो एकादशीहरू छन् ती एकादशीहरूमा पनि त्यति राम्रो फल नमिल्न सक्छ। त्यसै कारणले एकादशी व्रत रजस्वला अवस्थामा बस्न हुन्छ कि हुँदैन भन्दा हुन्छ, गर्न भएन, गणना गर्न भएन, यो सबैले बुझ्नुहोला। यस्तै यस्तै रोचक प्रसङ्गहरू, जान्नुपर्ने जिज्ञासाका प्रसङ्गहरू, हामीलाई धेरै कुराका भ्रमहरू पनि हुन्छन्, ती भ्रमहरूलाई चिरफार गर्दै हामी अगाडि बढिरहेका छौँ। ती भ्रमहरूलाई नाश गर्ने हाम्रो प्रयत्न रहिरहेको छ। पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, हजुरलाई कस्तो लाग्यो विचार राख्नुहोला। हजुरले जानेका, सुनेका, लोकमा चलेका, पुर्खाहरूले बताएका केही कुरा छन् भने हामीलाई पनि बताउनुहोला।
यो संसारमा कोही पनि सर्वज्ञ छैन, कोही पनि सर्वविद छैन। सबै मलाई थाहा छ, मैले जानेको छु, मैले भनेको सही हो, मैले पढेको किताब सही हो भन्न कसैले पनि पर्दैन, मैले पनि पर्दैन। त्यसै कारणले मैले भनेको कुरा 100% नै हो, यही नै निर्णय हो, यही नै मान्नु। तपाईँले सुनेको गुरुजीले भन्न जान्नु भएन, तपाईँले पढेको पुस्तक नराम्रो हो भन्ने मान्यता हाम्रो छैन। हजुरले पनि आफ्नो पुर्खामा चलिआएको चालचलन के छ, तपाईँहरूलाई गुरुजनले के भन्नुभएको छ, तपाईँको वंशमा के चलिरहेको छ, तपाईँको गाउँ छिमेकमा के चलिरहेको छ, त्यो पनि तपाईँले कमेन्ट गर्नुभयो भने हामीलाई पनि केही नयाँ कुराको ज्ञान हुनेछ। किनकि ज्ञान भनेको बाँडेर बढ्ने हो। ज्ञान भनेको धेरैलाई दियो भने बढ्ने हो। हामीले जानेको तपाईँलाई सिकाउँछौँ, तपाईँले जानेको हामीलाई सिकाउनुहोला। यस्तै यस्तै गर्दै हाम्रो यो जिन्दगी बिताउने हो। किनकि यो संसारमा आएपछि एक दिन छोडेर जानु नै छ। कसैले कुनै कुराको विषयमा अहङ्कार गर्नुपर्ने छँदै छैन। त्यसै कारणले आउनुहोस्, एकसाथ मिलेर ज्ञान लिने र दिने गरौँ। आजको भिडियोबाट म बिदा हुन्छु। हजुरहरूले पक्कै पनि लाइक कमेन्ट गर्नुहुनेछ। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला। यो धेरैले सब्सक्राइब गर्न किन भन्छन्, सब्सक्राइब बढाएर के हुँदो रहेछ भन्ने पनि हुन्छ। केही पनि हुँदैन, यति मात्रै हो, तपाईँलाई फाइदा हुन्छ। तपाईँले सब्सक्राइब गर्नुभएको छ भने अर्को भिडियो आउन साथ तपाईँलाई टुङ्ग गरेर त्यहाँ म्यासेज आउँछ। तपाईँलाई मेसेन्जरमा वाट्सएपमा कल आउँदा तपाईँले थाहा पाउनुहुन्छ। त्यस्तै गरी भिडियो आयो भने पनि टुङ्ग गर्छ, के आयो भनेपछि ओहो भिडियो आएछ भन्यो, क्लिक गऱ्यो, ओहो हेऱ्यो कति आनन्द। त्यसै कारणले त्योतर्फ पनि ध्यान दिनु हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। जय श्री राधे, जय श्री श्याम, जय श्री बजरङ्गबली, जय श्री राम।